चाहिँ के भन्दाखेरि अब त्यहाँनिर साकेला थान त्यो हाम्रो साँगुरो भयो नाच्नको लागि भनेर उहाँहरूले माग्नु भएको हो, कार्यपालिकाले निर्णय गरेर।
हामीले पनि त ज्याला मजदुरी गरेर खाने मान्छे, दिनदिनै हाम्रो छोराछोरी स्कुल डोडाएर पुर्याउन सक्दैनौँ, धेरै टाढा हुँदाखेरि।
बन्द गरिदियो भने त हामी त भिराको चिन्डो हुँदैन उँभो भइगयो नि त।
ठिक छ, म
अब उताबाट पनि च्याप्छ अर्को उसले।
सहमति भएको रहेनछ त ठिकै छ। मैले
समीर तामाङ भन्ने पढ्नुभयो हो, हजुर धरान त धरानै भयो।
ल यति बेला मेयर साहबको कार्यकक्षमा यति बेला सेवाग्राहीहरूको निकै ठुलो भिड लागिराखेको छ दर्शकमा। आज धेरै दिन पछाडि मैले मेयर साहबको कार्यकक्षमा आएको सेवकराहीहरूको दृश्य मैले देखिरहेको छु। बाहिर निकै धेरै हुनुहुन्छ अझ।
भनेको हो। ल आउनु तपाईँ तिनजना आउनु, तिनजना आउनु यहाँ, तिनजना आउनु, तिनजना मात्रै आउनु यहाँ।
पुरा हेरेर अरे।
हो
तपाईँहरू यो पाँचजना
सुविधा छ कता
हामी सातजना छौँ। हाम्रो होइन, उहाँहरू हाम्रो त सातजनाको टिम
पोख्लेन चोकैमा हो।
वडा 8 नम्बर वडामा हाम्रो तल सभागृहदेखि तल्लोपट्टि एउटा पुल जस्तो छ, अनि हो त्यसको यसो तल्लोपट्टि यसो पूर्व जाने बाटोमा अलिक थोरै ऐलान जग्गा छ, त्यो नमुना बस्ती जाने बाटोमा।
अच्छा के भयो त्यहाँ? छ।
अनि त्यहाँ चाहिँ अलिकति यस्तो चेप, अब यताबाट पुलपट्टिबाट चाहिँ अलिक चेपचेप भएर उता फराकिलो भएको छ। अनि
ए तपाईँले जग्गा छोड्नु भएन भन्ने गुनासो किन नछोडेको त हौ भने अहिले जग्गा छोडिदिनु हो।
हो त्यो अलिकति हाम्रो सर सानो मुख जस्तो छ, थोरै मुख जस्तो छ।
ए यस्ता जग्गा छोडिदिनु।
अनि कतिले चाहिँ अस्थायी निशा पनि लिइसक्नु भएको छ, अनि कतिले चाहिँ त्यहाँ फेरि भौतिक संरचना पनि अलिकति बनाउनु भएको छ। अनि सर 2052 सालमा केही ओइलानी जग्गा, 5 घर ओइलानी जग्गा पनि त्यहाँ बसेको थियो। अनि उनीहरूलाई त्यो 58 सालमा चाहिँ उनीहरू त्यहाँबाट बाढी पहिरोले घर भत्काइदिएपछि
बसेरै बोलौँ न सर, बसेरै बोलौँ न।
उनीहरू विस्थापित भएर अनि अर्का त्यो गुम्बाको जग्गामा बसिरहेका थिए।
ए
अनि तिनीहरूलाई चाहिँ त्यहाँ पनि स्थापना गर्नुपर्ने, स्थानान्तरण गर्नुपर्ने, अर्काको नम्बरी जग्गामा सधैँ दिन बस्न त नहुने भन्ने हिसाबले अनि हामी त्यही हजुरलाई यसो जानकारी गरौँ भन्ने।
ओके ओके, त्यही त त्यहाँ पाँच घरले छोडेन भन्ने एउटा कार्यालयबाट आयो।
5 घरले चाहिँ
त्यही भनेको छ।
त्यो 5 घर चाहिँ सर पहिला उनीहरूले पनि त्यो ओगटेर बसेको थियो, त्यो बाढी पहिरोको कारणले उनीहरू अर्कोतिर गएको हो। अब अहिले चाहिँ त्यो पुरिएपछि हामीले त्यहीँ बस्न पाऊँ भन्ने छ।
एकछिन है, तपाईँहरू चाहिँ को हो खासमा, कुन पक्षबाट आएको?
हामी चाहिँ नम्बरी जग्गा पनि प्लस त्यो 5वटा जग्गा पनि नम्बरीको
अनि त्यो नम्बरी जग्गा चाहिँ तपाईँहरूको भयो, त्यो अरू त छोडिदिनु नि त हौ।
सर। अनि थोरै अलिकति अलिकति मात्रै
गरिब दुखीले बसोस् न,
नावली यहाँ छ मेरो सर, उहाँहरूको
छ क्या।
गरिब दुखी बसोस् न। के हो?
अनि
नावली चाहिँ यो अनुसार आउनुभएको उहाँहरू।
ए यहाँ
सर त्यो त्यति फराकिलो जग्गा छैन, साँगुरो छ। त्यो साँगुरो चाहिँ हामीले नै युज गर्न पाऊँ भन्ने नि हो हाम्रो भनाइ चाहिँ।
त्यति धेरै छैन नि त सर, कम्ती छ सर।
त्यहाँदेखि उता चाहिँ
होइन, यस्तो हुन्छ कि हाम्रो चाहिँ बाध्यता थुप्रो के हुन्छ भने अब तल हाइवेमा बसेको मान्छेहरूलाई त्यहाँबाट उठाएर हाइवे बनाउनु पर्ने थियो, त्यस पछाडि त्यो चाहिँ मान्छेहरूलाई त्यहाँनिर सेटल गर्ने भन्ने वडाको योजना होला कि यो, होइन?
हो होइन, उहाँहरू त सेटल भइसक्नुभयो सर, त्यो मलम भण्डारी लोकमार्गबाट माथि उहाँहरू अहिले 11 घरे छन् भने त्यो 11 घरेलाई चाहिँ फेरि त्यहाँ ल्याउने अरे।
अनि किन चाहिँ त्यस्तो भयो त?
त्यो चेपमा माथितिर पनि घर छ, तलतिर पनि घर छ, बिचमा
11लाई किन ल्याउने त?
लगभग चौडाइ भनेको 11-12 फिटकोमा त्यहाँ कसरी मान्छे बस्छ? त्यो त यसो चाहिने हामीले बरु यसो चाहिने टेम्पो सेम्पो स्ट्यान्ड राखौँ यस्तो भन्ने हिसाबले भएको हो।
ल म हाम्रो वडा अध्यक्षज्यूलाई पनि बोलाउँछु ल, अनि छलफल गरौँ। दुई पक्षलाई बोलाउँदा हुन्थ्यो नि त,
होइन, अध्यक्षज्यूले चाहिँ यो नगरपालिकाले नै हेर्ने कुरो हो, म नआउँदा पनि हुन्छ भन्नुभएको छ नि मेयर साहब।
होइन नि?
अघि को सरलाई फोन गर्नुभयो?
कन्सेप्ट त मलाई थाहा हुन्छ नि, मलाई थाहा हुन्न नि त।
भुपेनजीलाई फोन गर्नुभएको छ।
के अरे ऊ ए अध्यक्षज्यू यहाँ एकछिन भेटौँ न माथि, त्यो पाँचजना मान्छे आउनु भएको छ
भनिरहेको थिएँ त।
ल। फेरि सुनेन नि क्या हौ।
गएको 5 जना मान्छे के के भन्नु भएर पत्र पठाउनु भएको छ नि, त्यो छलफलमा आउनु भएको छ, आउनु पऱ्यो यहाँ तपाईँ। ल
उहाँहरूको राखेर
यताको एकछिन हामीले पर्खिँदै गरौँ, यताको सुन्नु। ल
यो
के आउनु, किन आउनु?
त्यो धरान सत्रको त्यो नमुना जुन साउने बस्तीमा त्यो साकेलादेखि मुनितिरको बाटो चाहिँ बन्द गर्ने भन्ने खालको कुराहरू आएको रहेछ।
त्यो त मैले हाम्रो उसलाई दिएको थिएँ, के जति अरे राजेन्द्रजीलाई छलफल गर्नु है भनेर। छलफल गर्नुभयो?
अनि छलफल भएको छैन। एक्कासी हिजो आएर त्यहाँनिर केही धाकधम्की पनि भएछ, के के भएछ। अब हामी पनि थियौँ त्यहाँ, कतिपय चाहिँ उहाँहरू पनि माथि जानुभएको थियो।
धाकधम्की त किन गर्छ र?
त्यहाँ चाहिँ हामी बाटो बन्द गर्छौँ, ओइलाइनीमा बस्ने मान्छेलाई किन बाटो चाहियो भन्ने खालको कुराहरू पनि गर्नुभएछ।
त्यस्तो त हुँदैन,
अनि हाम्रो सुमन सरले पनि विषय राख्नुभयो यो विषयमा, अनि ध्यान आकर्षण पत्र लिएर आएको छ।
हामीले चाहिँ अब त्यो असारे र साउने सिधा आउने बाटो
ध्यान आकर्षण पर्दैन। मलाई मैले अस्ति नै भनिसकेको छु होइन। मैले चाहिँ के भन्दाखेरि अब त्यहाँनिर साकेला थान त्यो हाम्रो साँगुरो भयो नाच्नको लागि भनेर उहाँहरूले माग्नु भएको हो, कार्यपालिकाले निर्णय गरेर दिनु भनेर भइसकेपछि त्यसलाई अलिकति सार्नुपर्छ। तर त्यहाँनिर बस्तीको बाटोको लागि कुरा अस्ति पनि गर्नुभएको थियो, त्यो बाटोको सहमति गराउनुहोस् भनेर मैले भनेको छु। अनि छलफल भयो त तपाईँहरूको?
छलफल भएको छ।
छलफल त भयो, तर हामीलाई धेरै नै समस्या आउँछ क्या सर। 53 त्यो पहिला बारेको साबिक जालीदेखि उँधो 53 मिटर उँधो जाँदाखेरि त अब हामीलाई धेरै घुम्ने पर्यो। अब हामी त्यहाँनिर मसिनो बालबच्चा त्यो गोलो घेरातिर पनि ल्याउने, स्कुल आउने, स्टुडेन्ट स्कुल आउने धाउने सबै नानी पुऱ्याउने गर्दाखेरि त्यो धेरै घुम्ती भइदियो। अनि तल हामीले बाटो बनाइदिन्छु, सिसी क्यामेरा राखिदिन्छु, बत्ती हालिदिन्छु, कालो पत्रे त गरिदिन्छु भनेको छ, तर हामीले निकै समस्या आयो सर। त्यसो गर्दाखेरि हामी चाहिँ यहाँ आएको बुझ्नको लागि।
समस्या त त्यही त हो, त्यो आयो भने बस्तीसँग चाहिँ छलफल गर्नु अनि छलफल गरेर गर्नु भनेर भने।
अब छलफल गर्दाखेरि हामी चाहिँ अब त्यो सदियौँ हिँडिराखेको बाटो, उहिले हिँडिराखेको बाटो हामी छोड्दैनौँ सर।
बाटोलाई हामीले त्यही त बाटोलाई यसो चाहिँ नि अब खोइ व्यवस्थापन गर्नुपर्ने हो, गर्नुपर्छ। मैले देख्दा चाहिँ अब त्यो स्पेस सानो भयो भन्ने खालको कुराले गर्दाखेरि हो।
अब 45 सालदेखि हामी हिँडिराखेको बाटो, अब त्यहाँनिर हाम्रो लाउरे पेन्सिने कोही पनि हुँदै छैन त्यहाँनिर।
त्यही त बाटो त फेरि पुनः बनाउन सकिन्छ नि त।
अब काम गरी खाने मान्छे बेलुकासम्म क्याम्पतिर बजारतिर काम गरेर जानुपर्ने हुन्छ, धेरै समस्या पर्छ कि।
होइन, बाटै ब्लक गर्नु भने त भनेको छैन, बाटो चाहिँ त्यहाँनिर
उहाँहरूले त दिने भन्ने कुरा गरिरहनु भएको छ, त्यो भएर चाहिँ
बाटो तारजाली लगाएर बाटो चाहिँ 53 मिटर तल नापेर कता गहिराइ गएर घुमाउने रे।
यस्तो हुन्छ कि सुन्नु न, त्यो बिचमा एउटा बाटो राखेर तलपट्टि वरपट्टि त दुई खण्डी भइगयो नि, त्यस्तो त हुँदैन। तार त लगाउँछन्, तर लगाउँदाखेरि बाटो कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ अब साथीहरूले नै निकाल्नुहुन्छ।
उहाँहरूले चाहिँ भन्नुहुन्छ राजेन्द्र त्यो अध्यक्षले चाहिँ
मैले जिम्मा चाहिँ त्यो छलफल गर्ने, सहमति जुटाउने, तपाईँले गर्नुहोस् भनेर भनेको छु। अब तपाईँहरूको के कुन लेभलको छलफल भयो कि भएन कि?
छलफल त हल्का फल्का भयो, तर बाटो त्यसरी नै त्यो नापेर गएर तल बनाउने जङ्गलदेखि घुमेर जानुपर्छ तपाईँहरू भनेर उहाँहरूले भन्नुभयो।
तल फेरि त खोलाबाट बाटो दिनुभएको छ।
त्यसो हुँदाखेरि हामीले धेरै समस्या आउँछ।
हामीलाई बच्चाहरूलाई स्कुल पुऱ्याउन गाह्रो हुन्छ, सानो सानो बच्चाहरू सधैँभरि हामी बच्चा डोर्याएर हामी स्कुल पुऱ्याउन सक्दैनौँ। अब हामी रेलवे चोकमा छ, रेलवेमा।
स्कुल चाहिँ कहाँ छ?
अनि सधैँभरि बच्चालाई डोर्याएर हामी स्कुल पनि
माथिबाट जाँदा हुँदैन? साकेला अगाडितिरबाट,
होइन,
साकेला अगाडिको बाटो जाँदा हुँदैन?
सधैँ बाल केन्द्र त्यहीँ छ, बाल केन्द्र नजिक त्यहीँ छ, असारे बस्तीमा छ बाल केन्द्र।
बाल केन्द्रमा पनि छ।
हाम्रो बच्चाहरू
बालकेन्द्र आउनु पनि फेरि घुमेर सखुवागाछी आएर फेरि छिरेर असारे बस्ती छिर्नु पऱ्यो,
बालकेन्द्र आउनुपर्ने, घुम्नु पर्ने भयो नि त, एउटा रुट नै पक्रिनु पर्ने।
घुम्नु चाहिँ कहाँ घुम्नु पर्ने हुन्छ?
समस्यै हुन्छ।
घुम्नु चाहिँ कति घुम्नु पर्ने हुन्छ?
घुम्नु त अब त्यो साकेला पार्कदेखि घुमेर सखुवागाछी गएर अनि फेरि घुमेरै आउनुपर्ने हो नि, असारे बस्ती आउनुपर्ने हो।
जुन हिजो देखाएको त्यही साइडपट्टि गएर घुम्ने अब।
सखुवागाछी।
सखुवागाछीबाट उताबाट यसो आयो अनि घुमेर फेरि अनि सखुवागाछीमै
अनि असारे बस्तीमा छ बाल केन्द्र छ।
छेउमा छ नि, जङ्गलकै छेउमा
झरेर जानु पऱ्यो नि बालकेन्द्र लानलाई जानु नानीहरू।
धेरै नै समस्या हुन्छ, त्यति सजिलो त भएन। मैले अब
त्यही त मैले त के अरे समन्वय गर्नु होइन, समन्वय गर्नु, बस्ती के अरे सँग सहमति जुटाउनु, त्यो तपाईँहरूले गर्नु भनेर मैले चाहिँ लेखिदिएको छु।
विकासको होइन, सरी सर, विकासको विरोधी त हामी पनि होइन, होइन, उहाँहरूले
खास चाहिँ त्यो बाटो बन्द नगरिदिँदा ठिकै भयो।
यस्तो छ हौ, विकास भन्दा पनि त्यो जग्गा संरक्षण हो होइन।
कुरा राख्नुभयो। अब उहाँहरूले चाहिँ हामीलाई के भन्नुभयो भने हामीले नगरपालिकामा गएर 20वटा वडाको होइन त, 20वटा वडाको वडा अध्यक्ष बसेर अनि हामीले मेयर उपमेयरज्यूसँग बसेर हामीले छलफल गरेको। हाम्रो साकेला पार्कमा चाहिँ अब जस्तै अब बाहिरबाट पाहुनाहरू आउनुहुन्छ अनि नाच्नुको लागि अलिकति ठाउँ साँघुरो भयो, समस्या भयो, त्यो भएर यो रुख बिरुवाहरू नकाट्ने, यसलाई संरक्षण गर्ने, तर यहाँ जे तारजाली गर्ने, तपाईँहरूलाई परबाट हामी बाटो दिन्छौँ भन्नुभयो। त्यसको लागि हामी पनि ठिकै छ नि त, अब तपाईँहरूको सहमति भएको छ, अब त्यस्तै छ भने हेरौँ न त एकपल्ट कस्तो हुन्छ भनेर भन्दै जाँदाखेरि उहाँहरूले देखाएको त धेरै नै टाढा, धेरै नै टाढासम्म भयो कि हामीलाई। अब हामीले पनि त जेला मजदुरी गरेर खाने मान्छे दिनदिनै हाम्रो छोराछोरी स्कुल डोडाएर पुर्याउन सक्दैनौँ। धेरै टाढा हुँदाखेरि उता साकेला पार्कले होइन, उता एन्फाले पनि एन्फाको छेउ पर्छ। अब त्यो बाटो हिँड्दाखेरि हाम्रो पोरपरारै बच्चालाई, एउटा बच्चालाई त बिहानै कोचिङ जाँदाखेरि पकडेको समस्याले गरेर हामीले सबै गाउँले मिलेर फाँडेर होइन, अब वडामा निवेदनहरू पेसेर बत्तीहरू राखेर अलिकति भए पनि हामीलाई धेरै सहज छ नि त अहिले छोराछोरी जानुको लागि। जेला मजदुरी गरेर खाने मान्छे गाडी पनि हाल्नु सकिँदैन, दिनदिनै छोराछोरी पुर्याउनु पनि सकिँदैन। त्यो भएको कारणले हाम्रो सानो सानो बच्चाहरू जान्छ, सर्टकट बाटो छिटो छ, तर त्यत्रो घुमाएर जाँदाखेरि त हाम्रो सानो सानो बच्चाहरू अब रेलवेतिर स्कुलतिर आउँछ, धेरै नै समस्या हुन्छ। त्यो बाटो बन्द हुँदाखेरि होइन धेरै समस्या भएको कारणले गर्दा हामी यहाँसम्म आउनु बाध्य भएको हो, नत्र हामीलाई त्यस्तो समस्या थिएन भने तपाईँले पनि होइन धरानको अब हरेक जनता चाहिँ मेरो उहाँहरू जनताहरूको लागि होइन उनीहरूलाई असहज हुने कुरा म गर्दिनँ भनेर तपाईँहरूले भन्दाखेरि अनि उहाँहरूले चाहिँ भरिसक यही पर्सिको मेलाभन्दा अगाडि नै बार्ने कुरा गर्नुहुँदै थियो क्या, हामीले माने बारिहाल्नेको जस्तो कुरा गर्नुहुन्थ्यो। तर हामीलाई त धेरै सालमा एक सालमा एकपल्ट एक दिन लाग्ने मेलाले गरेर
मैले उहाँलाई अब ल भयो, मैले तपाईँको कुरा बुझेँ, मैले उहाँलाई प्रष्ट रूपमा भनेकै हो, भनेको छु होइन। कार्यपालिकाले निर्णय गरिसकेको छ। कार्यपालिकाले गरेको निर्णय भनेको मैले गरेको एकल निर्णयभन्दा बलियो निर्णय हुन्छ। त्यो निर्णय त गऱ्यौँ, तर बस्तीको त्यहाँ अब्जेक्सन छ भनेर भन्दाखेरि हामी गर्छौँ पहल भन्ने खालको कुराहरू भएको कारणले मैले लेखिदिँदा पनि त्यसरी नै लेखिदिएको छु क्या।
जबरजस्ती हुने होइन क्या।
बस्तीको कुरा छ, सुन्नु न, जबरजस्ती होइन, यस्तो त्यसरी पनि नबुझौँ न, जबरजस्ती पनि होइन कि
हामीलाई असहज हुन्छ नि त सर। अब यो भनेको वर्षमा एकचोटि लाग्ने मेला हो।
यता सुन्नु न बहिनी, यता सुन्नु न, जबरजस्ती सुन्नु न, जबरजस्ती कसैको केही पनि चल्दैन, सहमति र सहकार्य गरेर सबै कुरा हुने हो होइन। मैले भनेको कुरा राम्रो बुझ्नु न।
हजुर।
कार्यपालिकामा त्यो एजेन्डा हामीले पेश गरेर कार्यपालिकाले निर्णय गर्यो, हामी म लगायत 31 जनाले निर्णय गरिसकेपछि त्यो निर्णय कार्यान्वयन गर्नुपर्ने हुन्छ। मैले कुरा बुझ्नु भएन? त्यो कार्यान्वयन गर्ने क्रममा मैले चाहिँ उहाँलाई भनेकै हो, जिल्ला कार्य समिति यायखाको अध्यक्ष हाम्रो राजेन्द्रजीलाई मैले भनेकै हो, लेखेरै मैले दिएको छु, 53 मिटर उँधो सार्नु होइन, तर बस्तीसँग सहमति र समन्वय गर्ने काम तपाईँको कार्य समितिले गरोस् भनेर भनेको छु क्या मैले। त्यो चिज हो। अब त्यो चाहिँ कस्तो भने उहाँहरूलाई के अरे लैजा भनेर लगे के अरे दिएको होइन फेरि होइन, संरक्षण गर होइन, साथै त्यो साकेला जुन छ अब तपाईँ हाम्रै होला होइन, त्यो पनि होइन, तपाईँ हाम्रै होला जस्तो लाग्छ।
त्यही नै भन्नुभएको
हो।
त्यो साकेला नाच्नका लागि साँगुरो भयो भन्ने उहाँहरूको माग थियो, त्यसरी आएको थियो क्या, आजभन्दा धेरै 6 महिना अगाडिको कुरा हो। अनि त्यो निर्णय भएर त्यो निर्णयलाई चाहिँ यस्तो हुन्छ कि सुन्नु न, त्यो निर्णय कार्यपालिकाको निर्णयलाई कार्यान्वयन गर्ने कार्यकारी हो क्या म चाहिँ। त्यो निर्णयहरू हुन्छ नि कार्यपालिका बैठकमा, कार्यपालिका बैठकमा गरेको निर्णयलाई लागू गर्ने मान्छे म हो क्या, मैले लागू गर्नुपर्ने हुन्छ। अनि त्यो लागू गर्ने क्रममा चाहिँ त्यस्तो त्यस्तो अस्ति म आएको थिएँ त्यहाँ टोल विकासको के जति हुँदा होइन होला, त्यतिखेर पनि तपाईँहरूले भन्नुभएको थियो।
त्यतिखेर त
अनि त्यही कुरालाई मैले भने त्यहाँनिर, तर त्यो बाटोको कारणले उ छ भनेर भन्दाखेरि हामी गर्छौँ कुरा, हामी मिलाउँछौँ भन्नुभयो। त्यसो हो भने तपाईँहरूले नै मिलाउनु, तपाईँले नै मिलाउनु भनेर मैले उहाँलाई लेखेर दिएको छु। अब उहाँले मिलाउनु सक्नु मिलाउनु नसक्नु, तपाईँहरू मिल्नु नमिल्नु भन्ने कुरा त्यो त उता अब त्यो भएन कि जस्तो लाग्यो यहाँ आउँदा चाहिँ होइन, भएन कि
जो सर
मिटिङ भएर
जस्तो लाग्यो।
यो निर्णय हुनुभन्दा पहिला नै हामीलाई थाहा भएको भए होइन, तपाईँहरूको यस्तो निर्णय हुनुभन्दा अगाडि
एकचोटि हिँड्छु नै मिटिङमा बस्नु।
होइन हौ, त्यो त छलफलको क्रममा तपाईँहरू बस्नु न, अब छलफलमा बस्नु,
छलफल हो त्यो कुरो।
भन्ने भएको भए एक दिनको मेलाको लागि अनि एक दिनको मेला, एक दिन चण्डी मेलाको लागि होइन वर्षौँ वर्ष हिँड्ने बच्चाहरूलाई त समस्या भयो कि।
अब के गर्ने कसो गर्ने भन्ने बारेमा। त्यो बाटो भनेको चाहिँ यस्तो हो क्या, फेरि सुन्नु न, बाटो भनेको त्यो नेपाल सरकारमा चढिसकेको बाटो होइन मैले जहाँसम्म लाग्दा होइन, त्यो यसो चाहिँ नि व्यावहारिक हिसाबले चलन चल्तीमा गर्दै गरेको बाटो हो। त्यसो हुँदा पनि तपाईँहरूको बाटो त त्यो हो, मैले बुझेको छु, तपाईँलाई असुविधा त भएको छ।
त्यही कुरालाई ध्यानमा राखेर मैले निकै यो विषयमा निकै निकै नै सोचेँ क्या, निकै सोचेँ, निकै सोचेँ, धेरै महिना पछाडि होइन चाहिँ यो कुरा भएको छ। अब उहाँले छलफल चलाउँछु, मैले साउने बस्तीसँग छलफल गरेँ भन्नुभयो अहिले भर्खर मलाई फोनमा। अब गर्नुभयो कि भएन तपाईँसँग पनि? असारे बस्ती पनि छ अरे होइन त्यहाँ? कहाँ हो त्यो गाउँ?
छलफल पहिला भएको थिएन, हिजो बेलुका चाहिँ हामीलाई चाहिँ
साउने बस्ती, असारे बस्ती।
बालकेन्द्र
बार्छौँ।
असारे बस्तीभित्रै बालकेन्द्र पनि छ, त्यो सानो सानो नानीहरू
त्यही असारे त्यही जङ्गलमा त्यही
सानो नानीहरू पढ्ने पनि त्यही
पढ्ने।
उतापट्टि नै बालकेन्द्र, असारे बस्तीमा बालकेन्द्र बनेको छ। तर हामीलाई चाहिँ हिजो एक्कासी यसो मिटिङ छ भनेर भन्नुभयो। बेलुकीखेरि हामी एकछिन गएको थियौँ, अनि जाँदाखेरि यस्तो यस्तो भयो, यो चाहिँ हामीले भेराबेरा गर्ने भयौँ।
को को आउनु भएको थियो उहाँ?
तिनजना म्यामहरू हुनुहुन्थ्यो, एकजना सर हुनुहुन्थ्यो। अनि त्यसपछि अब धेरै तल भइसकेपछि हामीले चाहिँ यति धेरै टाढो त हामी सक्दैनौँ, हाम्रो बच्चाहरू खोलाको उसमा बाटो चाहिँ खोलादेखि निक्लिनु पर्ने रहेछ भन्दाखेरि चाहिँ अब ओइलेनीमा बस्ने अनि बाटो खोजेर हुन्छ हो त्यस्तो शब्दहरू पनि भन्नुभयो। ओइलेनीमा बस्ने चाहिँ बाटै हिँड्नु नहुनु, बाटै हिँड्नु चाहिँ
त्यस्तो त नभन्नु पर्ने हो, त्यस्तो त
अब ओइलेनीमा बसेर
भनेर त्यसरी भन्नुभयो
नभन्नु पर्ने हो।
यस्तो सबैभन्दा जनतालाई चाहिने भनेको सेवा सुविधै पहिलो नम्बरमा त पानी खानु पर्यो है, अनि हामीलाई बाटो चाहियो, त्यहाँदेखि ओज्यालो बत्ती पनि चाहियो।
कि उहाँहरूले चाहिँ।
अनि पहिल्यैदेखिको त्यहाँनिर हिँडिराखेको बाटो सेवा सुविधा चाहिने त्यो पनि बन्द गरिदियो भने त हामी त भिराको चिन्डो उँधो न उँभो भइयो नि त।
धेरै नै समस्या छ
हामीलाई सबैतिर
ठिक छ,
त्यो
अब उताबाट पनि च्याप्छ अर्को उसले, यताबाट सङ्घले च्याप्छ, उताबाट ऊ एयरपोर्टले च्याप्छ भनेपछि त हाम्रो भिराको चिन्डो उँधो न उँभो।
म कुरा गर्छु उहाँ, म कुरा गर्छु उहाँसँग, उहाँसँग कुरा गर्छु नि त, म कुरा गर्छु। अब त्यो खै यस्तै छ हौ, पिर यस्तै छ, सहमति भयो भन्दै हुनुहुन्थ्यो उहाँले त।
अब पानी होइन, मेन कुरो पानी, बत्ती, बाटो।
छैन नि, सहमति त हामी छैन।
छैन सहमति भएको भए हामी यहाँसम्म आउनु पर्ने थिएन।
अब ठिक छ, ठिक छ, ठिक छ, ल कुरा गर्छु म है।
बस्तीवासीलाई
कुरो यसरी गर्दा हुन्थेन भनेर हिजो उहाँसँग नि कुरा गऱ्यौँ, के भने तपाईँहरूले तल्लो साकेला बनाउनु, माथिल्लो साकेला बनाउनु, बिचमा सानो बाटो छोडिदिनु, अनि तपाईँहरूले पनि कम्पनी घेरा
त्यो बाटो नमेटिदिनु,
जसरी पनि त्यो बाटो हामीलाई नानीहरू स्कुल जानलाई त्यो बाटो चाहिँ हामीलाई होस् न भन्ने भयो कि
गर्नुहोस् भनेर पनि हिजो त्यो पनि कुरा राखेको हो।
त्यो बाटो त नमेटिदिनु भन्ने कुरो चाहिँ भयो कि।
किनभने आखिरी माथिल्लो सङ्घ पनि बनाओस्, तल्लो सङ्घ पनि बनाओस् न त होइन, तल्लो र माथिल्लो हुन्छ, हामीलाई चाहिँ बिचमा बाटो छोडिदियोस् र उनीहरूले कम्पनी घेरा गर्दा पनि हुन्छ।
ल हुन्छ, बस्नु तपाईँ,
हामीलाई त केही समस्या छैन क्या, बस हिँडिरहेको बाटो चाहिँ होस् भन्ने मात्रै हो, केही त्यस्तो ठुलो चाहिएको छैन।
हाम्रो साँच्चै भनौँ भने साउने बस्ती पुरानो बस्ती भन्छ, अहिलेसम्म विकास पनि एउटा केही पनि छैन।
म कुरा गर्छु, म कुरा गर्छु, म कुरा गर्छु।
साँच्चै भन्नुपर्दाखेरि त्यो एउटा भएको बाटो पनि मेट्यो भने त हाम्रो विकास त होइन, निकास पनि छैन।
जे भए पनि त्यहाँको समाजलाई होइन, छिमेकीलाई
को छ छलफल अर्को?
छिमेकीलाई नै असहज हुने भयो, समाजलाई नै असहज हुने भयो।
2-3 पटक आएर फर्किनु भएको पन्ध्रको हुनुहुन्छ निम्ते छलफल।
ए बोलाउनु न, तर कहाँ बस्ने यस्तो छ? हुन्छ, म कुरा गर्छु ल,
उहाँहरू सकियो होला नि त।
म उहाँसँग कुरा गर्छु।
कुरा भन्दा पनि सर, कुरा भन्दा पनि न्याय र अन्याय चाहिँ अलिकति हेर्नु पर्यो भनेर हामी चाहिँ यो चाहिँ होइन
न्याय अन्याय नै छैन नि यहाँ त, सहमति सहमतिको कुरा छ, सहमति खोज्ने कुरा हो।
सहमति भन्दा नि योभन्दा अगाडि चाहिँ कार्यपालिका बैठक बस्नुभन्दा अगाडि नै हामीसँग छलफल गरेको भए चाहिँ अलिकति बेटर हुन्थ्यो।
न्याय अन्याय कसलाई भयो र? न्याय अन्याय यता सुन्नु न, कार्यपालिका बैठक बस्दाखेरि सबैलाई सोधेर कहाँ बस्छौँ त हामी?
होइन, हामीले जानकारी भएको भए त हामी पनि के त भन्थ्यौँ
मैले अस्ति नै भनेको थिएँ तपाईँहरूलाई, होइन?
होइन, त्यतिखेर भन्नुभएको थियो, तर बाटो चाहिँ बन्द हुँदैन भन्ने कुरा गर्नुभएको थियो नि त।
अस्ति नै भनेको थिएँ, बस्तीसँग छलफल हुन्छ, सहमतिको कुराहरू हुन्छ, त्यसपछि काम हुन्छ भनेर भने। अब सहमति भएको रहेनछ त ठिकै छ, मैले सुने
हिजो अब एक्कासी भयो त अनि।
होइन, सहमति भएको छैन रहेछ तपाईँहरूले, मैले बुझेँ होइन।
भएको छैन, सहमति भएको छैन।
पहल कदमी गरौँ भनेर मैले भनेको छु। अब यहाँ
आज बोलाउनु भएको छ होला अध्यक्षजीले फेरि 4 बजे बैठकै जति मिटिङ बसौँ भनेर त्यस्तो सुन्दै थिएँ।
कसले?
राजेन्द्र
जिल्ला कार्य समितिले यस्तो खालको समस्या छ। ठिक छ, अब म नै कुरा गर्छु, यस्तो यस्तो असहमति आयो।
अब के गर्नु त, हामी जानु पर्ला नि होइन?
जानुहोस्, तपाईँहरू बिचमा अब सहमति भएको रहेनछ भन्ने मैले बुझेँ
हिजो एक्कासी भएको नि त अनि हिजो बेलुका एक्कासी भएको क्या त्यस्तो चाहिँ, नभए त थाहै थिएन हामीहरूलाई। हिजो एक्कासी भएको बेलुका।
है। ल हुन्छ, मलाई जानकारी भयो, म अहिले कुरा गर्छु है, कुरा गर्छु म अहिले है त। ल ल ल जानुहोस्, चिन्ता नलिनु, चिन्ता नलिनु,
चिन्ता त भइहाल्छ नि अब। त्यो बाटो
चिन्ता नलिनु भन्दैछु त मैले चिन्ता नलिनु भन्दैछु, झन् साह्रो चिन्ता नलिनु भयो।
कस्तो भर्नाहरू